नमस्कार, इमेज न्यूज एफएम 103.6 को साप्ताहिक प्रस्तुति कार्यक्रम नयाँ पिढ़ीमा तपाईलाई स्वागत छ। कार्यक्रम नयाँ पिढ़ीमा उपस्थित भइसकेको छु सदाझै प्रस्तुता म कमल राणा। कार्यक्रम नयाँ पिढ़ीमा हामी एकजना युवा व्यक्तित्वलाई तपाईहरू माझमा प्रस्तुत गर्ने गर्छौं। समाजमा रहेर विभिन्न क्षेत्रमा सक्रिय रहेका युवा व्यक्तित्वलाई तपाईहरू माझमा प्रस्तुत गर्ने क्रममा आज भने मैले IT सेक्टरमा लामो समयदेखि काम गरिराख्नु भएको र लामो अनुभव बटुलिसक्नुभएका एकदमै जागरूक र सक्रिय युवा व्यक्तित्वलाई तपाईहरू माझमा प्रस्तुत गर्दैछु। उहाँ हुनुहुन्छ एपहरू प्रालीका फाउन्डर तुरुप सङ्ग्रौला। उहाँको कम्पनीले चाहिँ सफ्टवेयर निर्माण, त्यस्तै गरी मोबाइलदेखि लिएर नेपाली अनलाइन मिडियामा चाहिँ उहाँहरूले थुप्रै काम गरिसक्नु भएको छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। हाम्रो स्टुडियोमै आउनु भएको छ। तुरुपजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब यङ हुनुहुन्छ, युवा हुनुहुन्छ हैन, एकदमै जागरुक हुनुहुन्छ, जोस जाँगरको साथ चाहिँ तपाईँ अहिले नेपाली यो अनलाइन सेक्टरमा, IT सेक्टरमा चाहिँ काम गरिराख्नु भएको छ। पछिल्लो तपाईँको दिनचर्या चाहिँ कसरी बितिरहेको छ, के छ, कस्तो छ?
यही IT सेक्टरमै छ, मेरो कम्पनीमा जान्छु, कामहरू गर्यो हैन, बस्यो। यही फिल्डमा योगदान।
तपाईँको कम्पनीले समग्रमा गरिरहेको काम के हो?
मेरो कम्पनीले समग्रमा सफ्टवेयर निर्माण गर्छ, स्पेसियली वेबसाइट डेभलपमेन्ट। हाम्रो चाहिँ धेरै न्युज पोर्टलहरू छन् नेपालमा चाहिँ।
कति जति न्युज पोर्टलमा?
हामीले लगभग 300 जति छ नेपालको।
300 वटामा बनाइसक्नुभयो, त्योसँग रिलेटेड भएर काम गरिराख्नु भएको छ।
सकभर हामी नम्बर 1 नै होला नेपालमा सबैभन्दा धेरै न्युज पोर्टल बनाउनेमा होइन। त्यस पछाडि मोबाइल एप्लिकेसन, सफ्टवेयर डेभलपमेन्ट होइन, यस्तै फेसबुक, गुगल होइन, युट्युबको कामहरू हामी गरिरहेछौँ। मलाई त
कस्तो छ यो क्षेत्रको अवस्था, के देख्नुहुन्छ तपाईँले, जस्तो सम्भावनाका कुराहरू गर्नुपर्दा?
आइटीमा हाम्रो त धेरै सम्भावना छ, सम्भावनै सम्भावना छ। अहिले भर्खरै मिडियाहरू यसरी राइज हुँदैछ।
अब यो एउटा अनलाइन मिडिया पनि तपाईँहरूको एउटा आय स्रोतको त बाटो रह्यो, सँगसँगै गर्न सकिने अरू सेक्टरका कुराहरू के के छन्?
हजुर, अरू मैले त्यही भन्न लाग्दै थिएँ, अहिले न्युज मिडिया मात्रै भयो, त्यस पछाडि भर्खर भर्खरै होटलहरू भयो, अनलाइन पेमेन्ट सिस्टमहरू जस्तो कि ई सेवाहरू आए होइन, अहिले प्रभु पे के के आइरहेछ, खल्तीहरू भन्ने आइरहेछ। यो भन्नुको चाहिँ अब चाहिँ प्रत्येक, अब हामी चाहिँ कुनै पसलमा किन्न जान्छौँ होइन, लुगा किन्नलाई चाहिँ म न्यु रोडै पुग्नुपर्छ भन्ने छैन कि। अहिले चाहिँ विदेशमा चाहिँ के छ भने एमाजोनहरू जति छ ड्रोनबाटै चाहिँ घरमा ल्याइदिन्छ उनीहरूको त हाम्रो Online shopping.
Online shopping system.
मान्नुहोस् म लुगा किन्न गएँ भने तपाईँ 10 मिनट 15 मिनट त बार्गेनिङ गर्छु, कसो के भन्छु होइन, कति मान्छेको चाहिँ टाइम वेस्ट भयो। यहाँबाट न्यु रोड जाँदा मलाई आधा घन्टा लाग्छ, फेरि बाइकमा आधा घन्टा लाग्छ होइन, 1 घन्टा त मेरो टाइम वेस्ट भयो। त्यही कुरा चाहिँ अनलाइन सिस्टमबाट 5 मिनटमा गर्न सकिन्छ। अनि हामीलाई चाहिँ पैसा पनि थाहा हुँदैन कति भने डिस्काउन्ट गर्ने, यहाँ लेनदेन भन्छौँ, ओरिजिनल सामान हो कि होइन भनेर त्यसमा कन्फ्युज हुन्छौँ। त्यो कुरा चाहिँ हटाउन सकिन्छ। अनलाइन पेमेन्ट सिस्टम भयो, अब यो अहिले सरकारी जति भर्खर बिजुलीहरू भयो, खानेपानीको बिलहरू त भर्खर भर्खर तिर्ने सिस्टम बनाएको छ। यो सबै जति ट्रान्जेक्सनहरू हुन्छ, पेमेन्ट सिस्टमहरू हुन्छ, यो अनलाइन बनायो भने लगभग करप्सनको लेभल पनि केही हदसम्म, टुक्रे करप्सन हुन्छ नि, त्यो टुक्रे कमी करप्सन चाहिँ कम हुन्छ जस्तो लाग्छ कि सानसानो हुने।
ओके, भनेपछि यो अनलाइन सिस्टमले एउटा जुन हामीले मितव्ययिताका कुरा गर्छौं, पारदर्शिताका कुराहरू गर्छौं, यी कुराहरूलाई चाहिँ व्यवस्थापन गर्न सकियो।
एकदमै कम्प्युटराइज भइसकेपछि त तपाईँको सबै देखियो, सबै पारदर्शी भयो, कहाँ कति कसरी किन खर्च भयो त्यो सबै देखिन्छ भनेपछि केही हदसम्म धेरै।
यो अनियमितता जुन हामीले भ्रष्टाचार भन्छौँ नि, त्यसलाई केही हदसम्म रोक्न सकिन्छ।
हजुर, त्यसलाई केही हदसम्म होइन रोक्ने नै सिस्टम बनाउनु पर्यो। सिस्टम बनाउने मान्छे न हो हामी त।
तर जस्तो पछिल्लो समय अब कुरै कुरामा आइगयो है, पछिल्लो समय अब यो सरकारले यस आर्थिक वर्षलाई लक्षित गरेर ल्याएको बजेटमा अनलाइन सिस्टमबाट हुने पेमेन्टहरूलाई चाहिँ अलिकति झार दिएको छ, न्यूनीकरण गर्न खोजे जस्तो देखिन्छ नि, त्यसलाई कसरी हेर्न सकिन्छ?
त्यो चाहिँ अब यसलाई हेर्न सकिने चाहिँ कस्तो, सपिङ गर्दाखेरि पनि दिनमा समथिङ त्यस्तै 20-30 हजार रुपियाँभन्दा बढी, यो चाहिँ नबुझेको हो कि बा मैले सरकारको नीति राम्ररी नबुझेको, सरकारले चाहिँ हामी जस्तो काम गर्ने मान्छेलाई प्रेरित गर्न नसकेको हो कि होइन। धेरै छन्। अब जस्तो कि हामी करकै कुरा गर्दाखेरि पनि भ्याट चाहिँ इन्ट्री गर्छौँ, तर भ्याट काटिसकेपछि चाहिँ के हुन्छ भने हामीले भ्याट बिल दियौँ भने त्यो चाहिँ पछि वर्षको अन्तिममा चाहिँ ट्रान्जेक्सन फेयरली गऱ्यो भने म्यानुअली रूपमा बुझाउने, सरकारलाई राजस्वहरू बुझाउने गर्छौँ। त्यही कुरा चाहिँ अनलाइन सिस्टम गर्ने भने त विदेशमा त जम्मै त्यो छ कि तपाईँले एउटा प्रोडक्ट किनिसक्दाखेरि तपाईँले 13% भ्याट तिर्नुभयो भने त्यो पैसा सिधै सरकारको खातामा जाने सिस्टम, यस्तो सिस्टमहरू बनाएको छ।
राज्यको
सिस्टम इम्प्लिमेन्टेसन गर्नु पर्यो कि बनाउनु पर्यो, होइन? मान्छेलाई चाहिँ एकदम बनाउनु पर्यो, IT friendly बनाउनु पर्यो, कसरी हुन्छ, होइन?
पछिल्लो समयको यो नेपालको सन्दर्भलाई हेर्दाखेरि IT सेक्टरको यो सूचना प्रविधिको विकासलाई कसरी हेर्नु भएको छ? हामी के कति माथि पुगिसक्यौं?
हामी माथि पुगिसकेका छैनौँ। हिजो 2-4 वर्ष अगाडिदेखि केही फेसबुक होइन, जस्तो गुगलहरूले जस्तो चाहिँ नेपालको अब 60-70%लाई फेसबुक र युट्युब बाहेक चाहिँ अरू साइटहरू पनि छ भन्ने कुरा चाहिँ थाहा छैन गाउँ गाउँमा, होइन? मान्छेले चाहिँ फेसबुक चलाउनैका लागि चाहिँ इन्टरनेट ल्याइरहेको हुन्छ, होइन?
युट्युब चलाउनकै लागि।
युट्युब चलाउनकै लागि चाहिँ, होइन? त्यहाँ युट्युबमा त्यो आएको थियो अरे, होइन, केही प्रोग्राम आएको थियो, यो हेर्न। यसलाई चाहिँ समग्र रूपमा लैजान सकिन्छ के। कस्तो भने युट्युब फेसबुकहरू जस्तो संस्थाहरू पनि नेपालमै बनाउन सकिन्छ, होइन? अहिले चाहिँ लाखौँ रुपियाँ मेरै एकाउन्टबाट लाखौँ रुपियाँ गइरहेछ, हजारौँ डलर म महिनामा तिर्छु फेसबुक एडभर्टिजमेन्टको लागि, मार्केटिङको लागि। त्यो कुराहरू नेपालमै राख्न सकिन्छ कि। हामीले त अरबौँ पैसा विदेशमा गइरहेछ गुगललाई, फेसबुकलाई।
कसरी राख्ने त्यसको के, जस्तो युट्युब फेसबुक जस्तो अर्को हामीले सामाजिक सञ्जाल बनाउन सक्छौँ भन्न खोज्नु भएको कि के?
हजुर, हामीले नि हामी अब चाइनाले बनाउन सक्यो, रसियाले बनाउन सक्यो भने नेपालले किन बनाउन सक्दैन?
तर त्यो फेरि नेपालभित्र मात्रै चल्ने हुन्छ होला नि त, बाहिर चलेन भने?
होइन, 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 बाहिर पनि चल्छ। कस्तो भने मैले भन्न खोजेको पुरै इन्टरनेसनल कम्पनीहरूलाई, मल्टी इन्टरनेसनल कम्पनीहरूलाई बन्देज गरौँ, रोकौँ भन्न खोजेको होइन कि, तर हामी जस्तो युवाहरूलाई मोटिभेट गर्ने पनि हुन्छ। अब अहिले चाहिँ हाम्रो चाहिँ पब्लिक कम्पनीमा जाँदाखेरि सेयर लगानी गरेर चाहिँ भित्राउँदाखेरि हामीलाई चाहिँ एकदमै इन्भेस्टमेन्ट नपत्याउनु पनि सक्छ, अनि पब्लिकमा जाने हामीसँग सामर्थ्य पनि हुँदैन। अब अमेरिकामा चाहिँ के छ भन्नुहुन्छ भने तपाईँले सपोज फेसबुक जस्तो कम्पनी बनाउनु पऱ्यो भने सगुन नेपालीहरूले नि बनाएको भने गर्छ नि, तर अमेरिकामा दर्ता छ। किन भन्दाखेरि त्यहाँको कानुनले गर्दाखेरि उनीहरू चाहिँ सिधै पब्लिक कम्पनीमा जान सक्यो, पैसाहरू कलेक्सन गर्न सक्यो, मासमा जान सक्यो, होइन, ग्रुप बनाएर गर्न सक्यो कि। अब नेपालमा चाहिँ के छ, IT पढेपछि चाहिँ विदेशमा भिजा लाग्छ, भिजा लाग्छ भन्ने छ, अनि त्यसको लागि पनि IT पढ्नेहरू छन् कि। तर नेपालमै गर्न सक्यो भने, जस्तो कि अघि आम्दानीको कुरा भन्दाखेरि आउटसोर्सिङ कामहरू हुन्छ नि, भन्नाले आउटसोर्सिङ काम भन्नाले नेपालमा बसेर विदेशी कामहरू गर्न सकिन्छ, अनलाइन थ्रुबाट आउँछ, त्यो काम गरेर हामीले पठाइदिएपछि पैसा आउँछ। मैले पनि पहिला केही हदसम्म गरेँ। त्यो काम गर्दाखेरि विदेशमा, अमेरिकामा भनौँ, अस्ट्रेलियामा भनौँ, हाम्रो यो हामीलाई कम्प्युटर प्रोग्रामर भन्छ, प्रोग्रामरहरूको कस्ट पर आवर होइन एकदमै हाई छ, $50 $40 पर आवर पे गर्नुपर्छ। त्यही कुरा हामीले चाहिँ 1 लाख रुपियाँ दिएर होइन, घन्टाको $5 दिएर, 500 रुपियाँ दिएर पनि यहाँको आइटीको प्रोडक्टहरूलाई चाहिँ होइन, नेपालीहरूलाई चाहिँ हामी जस्तो आइटीको विद्यार्थीहरूलाई चाहिँ काम दिन सकिन्छ कि।
काम दिन सकिन्छ।
अब लगभग 90-95% स्टुडेन्ट चाहिँ IT पढेको किन विदेश जान्छ भन्दाखेरि चाहिँ नेपालमा के गर्ने?
भनेपछि सरकारको पनि राम्रो त्यो व्यवस्थापन गर्ने, रोजगारी दिने र कसरी त्यसलाई विकास गर्ने भन्ने किसिमको नीति भएन।
अब नीति भएन। हजुर, नीति निर्मातासम्म यो कुराको ज्ञान नभएको हो कि चुप लागेर बस्छ। कस्तो भने अब नेपाल सरकारकै धेरै मन्त्रीहरूको होइन हेर्दाखेरि मैले आलोचना गर्न खोजेको होइन, कुरामा कुरा निक्लिँदा भनेको अब जेनरल इन्फर्मेसन गुगलमा के खोज्ने, साधारण वेबसाइटै छैन होइन, जेनरल होइन। त्यो अब नेपाल सरकारको चाहिँ फलानु मन्त्री भन्दाखेरि उसको के त आइडेन्टिफाई होइन, त्यो इन्टरनेटमै छैन भने चाहिँ त्यो लेभलसम्म हामी नेपाली नपुगेको हो कि होइन।
मान्छे
IT त ग्लोबल मार्केट हो। अब इन्डियामा आउटसोर्सिङबाट यति धेरै आम्दानी भइरहेछ होइन, स्मार्ट सिटीका कुरा गरेको छन् आइटीमा। अब विश्वमा शक्तिशाली अहिले सातौँमा होइन मार्क जुकरबर्ग, किन भन्दाखेरि त उसँग त छ नि त, उसँग यत्रो मास छ पब्लिस, त्यो भएर अब अहिले हामीसँग नेपाल सरकारसँग एउटा साधारण नागरिकता बाहेक केही पनि छैन के। म चाहिँ पाँचथरमा जन्मेको हो, पछि झापामा आएर मैले पढेँ, हुर्केँ होइन, त्यस पछाडि अहिले काठमाडौँ आएर स्ट्रगल गरिरहेको छु। तर मेरो नागरिकतामा के छ भन्दाखेरि पाँचथरको पञ्चमीमा जन्मेको बाहेक नेपाल गभर्मेन्टसँग मेरो डेटा के छ त?
थप केही पनि छैन।
केही छैन, थप केही पनि त्यो रूपसँग केही पनि छैन।
तुरुप सङ्ग्रहालयले के गरिरहेको छ भन्ने केही जानकारी छैन।
हो, यही कुरा गुगलमा हेर्ने नि, अहिले म कहाँनिर छु, कुन लोकेसनबाट आइरहेको छु, कुन कुन फोटो खिचेँ, सबै उसले ट्रेस गरिरहेछ। सरकार स्ट्रङ हुन, गभर्मेन्ट स्ट्रङ हुनका लागि त उसँग त जनताको तथ्याङ्क चाहियो नि। कहाँ छ त?
भनेपछि सरकारले पनि सूचना प्रविधिलाई सही रूपमा प्रयोग गर्न सकेको छैन। यदि चाहनु हो भने गर्न सक्थ्यो, तर त्यो बुझाइ कम भयो भन्ने लाग्छ तपाईँलाई?
सही रूपमा प्रयोग नीति भइरह होला, नीति भइरहेको होला, ऊ भइरह, तर मास आम पब्लिकसम्म त्यो कुरा आएनन् कि।
आएन।
बनाइ त राखेका हुन्छ नि, एकदम राम्रा राम्रा नीति हुन्छन् होइन, हाम्रो पनि गाडीको रोडहरू पिच गर्ने हुन्छन्, तर लास्टमा असारको उसमा हुन्छ नि, यस्तै यो प्रभावकारी कार्यान्वयन नभएको के हाम्रो मन्त्री लेभलबाटै चाहिँ हुनु पर्यो नि होइन।
अब समग्रमा IT सेक्टरको यो सम्भावना सँगसँगै अब अध्ययन गर्ने कलेजहरूको कुरा पनि आउँछ हैन। नेपालमा हामीले के कस्ता प्रडक्टहरू चाहिँ उत्पादन गर्न सकिरहेका छौँ, अब IT सेक्टरमा काम गर्ने नेपालीहरूको क्षमता र दक्षताको कुरा पनि आउँछ हैन। कस्तो छ, के पाउनुहुन्छ? अब कलेज लेभलदेखि नै कुरा गरौँ न, कलेजमा IT कलेजहरू थुप्रै खुलेका छन्, के कस्तो अवस्था छ?
अहिले चाहिँ सकारात्मक कुरा छ। सकारात्मक कुरा किन भन्दाखेरि योभन्दा केही अगाडि एकदम कमर्समा जाने कि भनेर एकदमै धेरै कलेजहरू खुलिरहेको थियो नि, अहिले IT कलेजहरू आइरहेछन् कि। IT कलेजहरू आउनु भनेको त एकदमै राम्रो हो, तर त्यस सँगसँगै दुःखद कुरा पनि छ। किनभने एउटा गरिबको छोराले पढ्न पाउँदैन कि, दसौँ लाख रुपियाँ तिरेर त IT पढ्न सक्दैन नि, एकदमै महँगो भएको छ।
महँगो छ। के कारण महँगो भयो, कहाँ लागत त्यस्तो
हिजोसम्म हामीले त्यही कोर्स 2.5 लाख 2 लाखमा पढेको थियौँ भने अहिले दसौँ लाख,
तिर्नुपर्छ?
हजुर, राम्रो कलेज पढ्ने त 15 लाख पुगिरहेछ।
के कारण त्यो कस्ट बढेर गयो भन्ने लाग्छ तपाईँले? केही अध्ययन गर्नु भएको छ?
कस्ट बढ्नुको कारण त अब स्ट्रङ गभर्मेन्ट पोलिसी नहो कि होइन कि बाहिरबाट
कलेजलाई जति मन लाग्यो त्यति लिइदिने,
इन्टरनेसनल डिग्री भनेको छ, लन्डन एफिलिएटेड, युके एफिलिएटेड भनेको छ, सिङ्गापुर एफिलिएटेड भनेको छ, मलेसिया एफिलिएटेड भनेको छ। विद्यार्थी त के हुन्छ, +2 पास गरेकोलाई ल हाम्रो चाहिँ यो यति क्रेडिट, यो क्रेडिट भन्छ होइन। एकदमै चाहिँ त्यो
सर्टिफिकेटमा ऊ मक्ख पर्छ।
सर्टिफिकेटमा मक्क पारेर लाखौँ रुपियाँ उ गरिरहेछ। गरिबको छोराछोरीले त कहाँ पढ्न पाए त पाएनन्।
अब त्यो दसौँ लाख रुपियाँ तिरे पनि त्यो कलेजहरूबाट उत्पादन हुने प्रडक्ट चाहिँ के कति सक्षम छन् त?
गभर्मेन्ट लेभलबाटै
कस्तो छ अवस्था, पढाइको अवस्था? किनभने नेपालको शिक्षा क्षेत्रलाई लिएर जस्तो अब IT क्षेत्रलाई छोडेर अरू क्षेत्रको कुरा गर्ने हो भने सरकारी विद्यालयकै कुरा गरौँ होइन, भने जस्तो प्रभावकारी पढाइ भएन, ती विद्यार्थीहरू चाहिँ सक्षम हुन सकेनन्, कतिले आधा पढ्दा पढ्दै बीचमै छोडिदिनु पर्ने अवस्था रहन्छ, विविध कुराहरूले आलोचना हुने गर्छ। IT सेक्टरको शिक्षाको कुरा गर्दा कस्तो देख्नुहुन्छ तपाईँले?
यस्तो छ, मसँग पनि मेरोमा पनि 10-15 जना छन् स्टाफहरू। हामी इन्टर्नबाटै लिन्छौँ अनि त्यस पछाडि राम्रो प्रोडक्टलाई चाहिँ बनाउँछौँ। कस्तो छ भने थ्योरी चाहिँ एकदम राम्रो छ, तर आइटीलाई चाहिने त प्र्याक्टिकल हो होइन।
ए भनेपछि किताबमा लेखिएका कुरा उनीहरूले कापीमा लेख्न सक्छन् एन्सरको रूपमा चाहिँ।
एउटा एकदम ओके, तर त्यो रियल लाइफमा चाहिँ होइन, रियल वर्कमा चाहिँ इम्प्लिमेन्टेसन गर्न सकेको छैन। कस्तो छ भने अस्ति म कुनै एउटा कलेजमा मैले मेरो रिलेटेड साथीलाई लिएर गएको थिएँ होइन, त्यहाँ चाहिँ प्रसङ्ग आउँदाखेरि मैले भने कलेजमा गयौँ हामी होइन, ठिक छ IT पढिरहेछ, तर कलेजकै केही म्यानेजमेन्टले चाहिँ हाम्रो जिम्मेवारी त प्रोग्रामर बनाउने होइन भन्ने छ कि। भन्न खोजेको पढाइ भइरहेछ तर रियल लाइफमा चाहिँ उनीहरूले गर्न सक्यो। एउटा विदेश जानुको मेन ऊ पनि के हो भने ऊ एउटा IT पढेको मान्छे प्रोग्रामर बनाऊ वा के भनौँ प्र्याक्टिकल रूपमा सक्षम भयो भने यहीँ उसले 50-60 हजार 1 लाख रुपियाँ कमाउन सक्छ।
उनीहरूलाई प्र्याक्टिकली रूपमै आफू चाहिँ राम्रो मान्छे हौँ।
अनलाइन जस्तो भने आउटसोर्सिङ
उसले सेल्फ काम गरेर, आउटसोर्सिङको काम गरेर कि कुनै कम्पनीमा जब गरेर त्यति कमाउने हो?
कम्पनीमा जब गरेर पनि गर्न सक्छ, सेल्फ आउटसोर्सिङ गरेर पनि गर्न सक्छ। तर के छ, त्यो लेभलको पढाइ चाहिँ नेपालमा भएको छैन। म नभएपछि के हुन्छ, के गर्ने, फ्रस्ट्रेट
अनि के छ त, विद्यार्थी भौतारिने अवस्था छ त? उनीहरूले जस्तो मानिलिउँ आइटीमा ब्याचलर डिग्री गर्यो, त्यसपछि अब कामको खोजीमा जाने क्रममा त भने जस्तो काम गर्न नसक्ने अवस्था रहन्छ।
एकदम 90% भौतारिएर विदेश जान्छ।
त्यस्तो छ।
अब विदेशकै लागि उनीहरूले गरेका हुन्छन्, अन्तिममा विदेशै पलायन हुनुपर्ने अवस्था छ। तर तपाईँले भनेअनुसार यदि सक्ने अवस्थामा उनीहरूले काम जानेको अवस्थामा 50 देखि 1 लाख यहीँ कमाउने अवस्था छ भन्नुभयो।
1 लाख होइन, 3-4 लाख हामीले आउटसोर्सिङ गऱ्यौँ भने यहाँ हामीलाई पो लाख रुपियाँ हुन्छ त। महिनामा उसले $3,000 कमाउन सक्दैन र विदेशी काम गरेर मजाले सक्छ। हिजो हामीले पनि गरेको।
त्यस्ता IT कम्पनीहरू छन् त, त्यो तहसम्मको स्यालेरी दिएर काम लगाउन सक्ने
किन छैन? नेपालमै सयौँ ऊहरू राखेर गर्नेछन्, लाखौँ रुपियाँ दिएर स्यालेरी दिएर राख्नेछन्।
छ?
हामीले पनि दिएर राखेको छ, किन छैन र? एकदमै छ,
अब यो सम्भावनाका कुराहरू रह्यो र अहिले तपाईँले पनि प्र्याक्टिकल्ली हामीले लाखौं रुपियाँ स्यालेरी पे गरेर हामीले IT सेक्टरमा चाहिँ त्यस्ता कामहरू लगाउने गरिरहेका छौँ। सेल्फ उनीहरूले आफ्नै आउटसोर्सिङको काम गरेर पनि कमाउन सक्छन् भन्नुभयो।
सक्छन्।
तर समग्र बजारलाई हेर्ने हो भने अब हामीले नेपालको मात्रै बजारलाई टार्गेट गरेर त सधैँ यो लक्ष्य प्राप्त गर्न सकिँदैन होला, विकासको गतिमा अगाडि बढ्न सकिँदैन होला। थप गर्नुपर्ने के के कुरा देख्नुहुन्छ तपाईँले?
थप गर्नको लागि मैले अघि भने नि, इन्टरनेसनल कम्पनीहरू फेसबुकहरू जस्तोलाई नेपालमै ल्याउन सकिन्छ। लगानीको वातावरणले हाम्रो नेपाल त एकदमै सस्तो छ होइन। आउटसोर्सिङ कामहरू ल्याउन सकिन्छ, एकदमै राम्रो अर्निङ गर्न सकिन्छ त्यसबाट।
त्यो आउटसोर्सिङ काममा के के पर्छन्?
आउटसोर्सिङ कस्तो, हामीले गरिरहेकै काम चाहिँ विदेशमा चाहिँ एकदमै महँगो कस्टमा हुन्छ भने त्यही कामहरू चाहिँ यहाँ ल्याएर गर्न सकिन्छ क्या। जस्तो वेबसाइट निर्माणहरू चाहिँ हामीले अमेरिकाको कम्पनीसँग टाइअप गरेर लिन सक्छौँ कि त्यो भयो। अर्को नेपालमा चाहिँ अब आइटीहरूलाई चाहिँ अहिले अलिक अङ्कुश लागे जस्तो छ के। कस्तो भने अहिले हामीले नि गरिरहेको काम भनौँ, म इक्जाम्पलको दिनमा हजुरले अब एउटा वेबसाइट बनाउनु भयो, डोमेन किन्नुभयो, होस्टिङ किन्नुभयो, यावत भन्छ नि साधारण बुझ्ने भाषामा हामीले अनलाइन बनाउँदै त्यो लाग्ने कस्टहरू हामीले सबै डलरमा पे गर्छौँ कि सबै हामीले किन्ने भनेको त डलरमा हो। किन भन्दाखेरि नेपालमा चाहिँ राम्रो होस्ट प्रोभाइडरहरू छैनन्, राम्ररी होस्टिङ गर्ने सेवाहरू, होस्टिङ भन्नाले चाहिँ स्पेसहरू लिने, हामीलाई जुन समाचारहरू हाल्छौँ, केही फोटोहरू हाल्छौँ, त्यो राम्रो होस्ट प्रोभाइडरहरू नभएकोले गर्दाखेरि हामीले चाहिँ जस्तो एप्लिकेसन बनायौँ, एप्लिकेसन बनाएपछि चाहिँ अब हामीसँग कि त गुगलसँगै टाइअप गर्नु पऱ्यो कि त एप्पलसँगै गर्नु पऱ्यो।
छैन।
अब एप्पलहरूलाई तिर्ने पैसा हुन्छ नि, यो तिर्ने पैसा चाहिँ कस्तो छ भने नेपाल सरकारले चाहिँ केही यस्तो हदबन्दी लगाएको छ कि हामीले चाहिँ नेपाली पैसा डलरमा चेन्जै गर्न पाउँदैनौँ कि त हजुर, कि त ब्याङ्क वायर ट्रान्सफरबाट झन्झटिलो प्रोसेस छ।
तिर्नै पाइँदैन त्यसरी।
हामीलाई अब $2 चाहिएको हुन्छ सपोज मानिलिउँ, $2को कार्डबाट पेमेन्ट हुन्छ भने नेपालमा त त्यो सिस्टम छैन।
छैन।
नेपाली ब्याङ्कहरूको कुनै पनि ब्याङ्कले अनलाइनमा निश्चित क्राइटेरिया बाहेक डलर निश्चित व्यक्तिहरूलाई वा होटलहरूलाई बाहेक त्यो पनि आएको पैसा खर्च गर्न पाइन्छ, नेपाली पैसा चाहिँ खर्च गर्न पाइँदैन कि। यहाँबाट लाखौँ रुपियाँ करोडौँ रुपियाँ चाहिँ विदेशी रहेछ इलिगल रूपमा।
विदेशी रहेछ पैसा।
मानिलिउँ तपाईँले मलाई फेसबुकमा चाहिँ बुस्ट गर्न दिनुभयो, कुनै कम्पनीको चाहिँ एड हाल्न दिनुभयो, मैले एड हालेँ, त्यो पैसा अब मेरो त दाजु हुनुहुन्छ अमेरिकामा, मलाई उहाँको एकाउन्ट चलाउँछु, उहाँलाई म नेपालमा दिन्छु, त्यसरी मलाई त सजिलो छ। तर
भनेपछि पैसा अमेरिकन डलरमा अमेरिकाबाट पे हुन्छ?
हजुर अब यहाँबाट हामीले के पठाउँछौँ, हामीलाई त ब्याङ्किङ थ्रुबाट त सजिलो नीति त छैन।
छैन।
भनेपछि धेरैले कसरी पठाउँछ इलिगल रूपमा, जस्तो कि हुन्डीबाट पठाउन सक्छन्, अरू नि अरू विकल्पहरूको रूपमा लिन सक्छन्। हामीले त कुनै विकल्पको रूपमा लियौँ है, हामीले त कुनै विकल्प खोज्यौँ नि। त्यस्तै नेपालमा अब गल्ली गल्लीमा अहिले IT कम्पनीहरू छ के,
सबैले पैसा पठाउने भनेको इलिगल्ली नै हो,
लगभग मलाई चाहिँ लागेसम्म म नेपाल राष्ट्र ब्याङ्कमा पनि गएको थिएँ होइन, यही बुझ्नलाई गएको थिएँ, त्यहाँ पनि नीति छैन भन्ने कुरा
झन्झटिलो प्रक्रिया छ। अब भनेपछि तपाईँले भने जस्तो IT सेक्टरलाई सहज बनाउनलाई र अब अनलाइन मार्फत गरिने विज्ञापनहरूलाई चाहिँ सहज रूपमा त्यो वातावरण बनाइदिनलाई पैसा पे गर्ने सिस्टम बनाउनका लागि सरकारले सोच्नुपर्ने अवस्था रहेछ।
सरकारले सोच्नुपर्ने अवस्था छ।
यसमा सम्बन्धित अब जो जो निकाय छन् होइन,
अरू हजुर यो पैसा जाने मात्रै कुरा गऱ्यौँ होइन, जाने भन्दा नि आउने कुरा चाहिँ गरौँ न होइन।
आउने
अब आउने कुरा गर्दाखेरि फेसबुकहरूबाट लाखौँ रुपियाँ आइरहेछ के।
कसरी आउँछ त्यो फेसबुक? अब युट्युबबाट पनि पैसा कमाइराखेको देखिन्छ।
अब जस्तो सुरुको प्रसङ्गलाई म यहाँ मैले अघि सस्तो पत्रकारिता के भने नि, मैले सस्तो सस्तो छ मार्केट, केही त्यस्तै वर्ड के भनेर मैले सम्बोधन गरेको थिएँ। त्यो चाहिँ म ट्याक्कै यहाँ जोड्न चाहन्छु।
मोनोपोलीको कुरा गर्नुभएको थियो।
मोनोपोलीको कुरा गरेँ होइन। यो प्रसङ्ग चाहिँ कस्तो भने हेर्नुहोस्, तपाईँले 4-5 हजार दिनमा मान्छे बटुल्नु भयो भने गुगलले चाहिँ तपाईँलाई $20-50 दिनमा दिन्छ कि
4-5 हजार भ्युवर्स अथवा पाठकहरू।
भयो। पाठकहरू भयो भने त 5-6 हजार रुपियाँ त आउँछ। ऊ किन दिउँसोभरि अर्कोकोमा गर्न जान्छ र? एउटा घरमै बस्छ, अरूको तानतुन पार्छ, कपी गर्छ, पेस्ट गर्छ, भिजिटर ल्याउँछ, पैसा कमाउँछ। $1000 त उसले सजिलै कमाउन सक्यो। हो, त्यसले गर्दाखेरि चाहिँ अहिले अनलाइनमा चाहिँ युट्युबहरू चाहिँ किरासरी खोलिनु। युट्युब किन खोलियो त? रहरले भनेको तपाईँले 5 महिना, 6 महिना, 2 महिना, 3 महिना गर्नुहुन्छ कि, तर यहाँ किरासरी युट्युब खोलिनु भनेको युट्युबबाट एकदमै राम्रो अर्निङ छ होइन। म हजुर मैले नै गरेकोमा लगभग, मैले गरेको न्युजहरूमा लगभग अनलाइन न्युज पोर्टलहरूमा 30 लाखसम्म कुनै मिडियाले ल्याएको छ भने मन्थली होइन, लगभग युट्युबमा 48 लाखसम्म मन्थली ल्याउने छन् नेपालमै कमाइ गर्ने कम्पनीहरू छन्, मान्छेहरू छन्, मान्छेहरू पनि छन् 4-5 लाख रुपियाँ गर्ने।
पैसा कमाइ राम्रो छ। मन्थली कमाइ गर्ने।
त्यो कुरामा चाहिँ हामीले उ लगाउन सकेनौँ के, ट्याक्स लगाउन सकेनौँ के। अब हामीले
त्यो त युट्युबले दिने पैसामा ट्याक्स लगाउन आवश्यक छ र?
कमाइ हो नि, आम्दानी हो नि। अमेरिकाको एकाउन्ट भर्यौँ भने अमेरिकामा सिधै उसको 25% चाहिँ ट्याक्स काटेर मात्रै पेमेन्ट जान्छ। मैले त गरेको आम्दानी हो नि त। अब अस्ट्रेलियामा गरेँ मैले, एकैछिन थोरै कुरा काटेँ है।
भनेपछि यहाँ तपाईँको
अस्ट्रेलियामा मैले एकाउन्ट उ गरेँ, नेपाली अस्ट्रेलियामा बसेको नेपालीको एकाउन्टमा बनाइदिएँ। त्यो एकाउन्ट बनाइदिएपछि त उसको सिधै पहिला चाहिँ 30% होला ब्याङ्क ट्याक्स काटिन्छ र मात्रै पैसा जान्छ। इन्डियामा पनि त्यो छ। यहाँ त लाखौँ होइन करोडौँको करोडको हाराहारीमा पैसा आइरहेछ,
भनेपछि तपाईँको कुरालाई सुन्दा यहाँ के देखियो भने एक त सरकारले बाहिर त्यसरी पेमेन्ट गर्ने सिस्टम पनि राम्रो बनाउन सकेन, सहज बनाउन सकेन। अर्को आइरहेको जुन करोडौं पैसा छ त्यहाँबाट पनि फाइदा लिन सकेन।
फाइदा लिन सक्छ।
सरकारले आइटीलाई अझै बुझ्न सकेको रहन्छ। त्यो तपाईँले भने जस्तो त्यो फराकिलो दायरामा।
हजुर, फराकिलो दायरामा। किन भन्दाखेरि अब आइटीलाई कस्तो भने अब विश्वको सबैभन्दा ठुलो कम्पनी एप्पल भयो होइन। अहिले एमआईकै कुरा गर्ने चाहिँ 100 करोड पुर्याएर मात्रै पब्लिक कम्पनीमा गयो, मोबाइल कम्पनी होइन। एमआई भन्ने चाइनाको कम्पनी भयो। एप्पलको चाहिँ अहिले विश्वको सबैभन्दा धनी अहिले चाहिँ एमाजोनकै मालिक छ। भनेको ब्ल्याक फ्राइडेमा भएको सेलले गर्दाखेरि भएको हो नि होइन। अब अहिले चाहिँ अब कस्तो छ भने मानिलिउँ एप्पल बोक्ने मान्छेहरूले यो पछाडिको मोबाइलको हाउसिङ उ गर्यो नि $600 लिन्छ के भन्नाले चाहिँ अब हामीलाई त्यो पोलिसी नीति जसरी हो नि उनीहरूको त किनाउने हुन्छ के। अब हामीले चाहिँ एप्पललाई चाहिँ किन यत्रो करोडौँ ऊ जान्छ नि होइन, सबैसँग ऊ हुन्छ, पैसा हुन्छ, सम्भावना त आइटीमा नै छ। हिजो भनेको ब्याङ्क एन्ड इन्सुरेन्समा थियो भने होइन, जति ब्याङ्क इन्सुरेन्समा पैसा थियो भने अबको पैसा भनेको त आइटीमा हो नि होइन र।
पक्कै पनि तपाईँले भने जस्तो अबको समय भनेको सूचना प्रविधि IT सेक्टरकै कुरा हो रहन्छ, हरेक क्षेत्रमा यो जोडिएर आउँछ।
अब यहाँ हेर्नुहोस् है, मानिलिउँ अहिले न्युयोर्क टाइम्स मैले सुने अनुसार होइन प्रिन्टमा आउँदैन, निस्किँदैन। किन निस्किँदैन? अनलाइनबाटै गर्छ। तपाईँ कान्तिपुर हजुर तपाईँ मानौ कान्तिपुर बिहानै आयो भने के रहेछ भनेर हेर्नुहुन्छ, तर समाचारै पढ्नका लागि त तपाईँ कान्तिपुर खरिद गर्नुहुन्न नि, तपाईँको अफिसमा आउँछ हेर्नुहुन्छ होइन, तपाईँको आर्टिकल आयो किनेर हेर्नुहुन्छ।
अब मान्छेले कागज पेपर किनेर पढ्न छोडे।
तर अहिले प्लेन एक्सिडेन्ट क्र्यास भयो मानिलिउँ होइन, भयो भने तपाईँ भोलि कान्तिपुर बिहान आउँछ भनेर त कुरेर बस्नुहुन्न नि त, अहिले फेसबुकमा आउँछ भनेपछि त अबको डिजिटल वर्ल्ड भनेको त मोबाइलमा छ नि, तपाईँको हातमा छ के। अब हामी कसरी गर्ने, हामीले चाहिँ नीति कसरी बनाउने भन्दा नि अब के छ भने अहिले फेसबुकहरू आएको छ नि, तपाईँले के दिन चाहनुहुन्छ भन्दा नि जनताले के चाहन्छ नि त्यो कुरा बिक्छ के।
ओके।
टिभीहरूमा पनि अब नेपाल आइडल भन्यो, यो अर्को भोइस the voice भन्ने आएको छ होइन। त अब हामीले चाहने भनेको त सूचना IT friendly बनाउनु पऱ्यो नि। अब तपाईँले गर्दाखेरि त पब्लिक को के भन्यो डेटा कलेक्सनदेखि लिएर सबै अबको स्कोपै IT जस्तो लाग्छ के मलाई। किन छैन र? एउटा वेबसाइट बनाउनु मात्रै IT हो र? होइन नि, धेरै
होइन, त्यसको धेरै ठुलो छ दायरा, होइन, क्षेत्रफल ठुलो छ।
अनलाइन ट्रान्जेक्सनदेखि लिएर पेमेन्ट सिस्टमै अहिले मोदीले चाहिँ पेपरलेस मनी भनेपछि त्यो भन्न खोजेको मिनिङ के हो त होइन?
डिजिटल मनी भइसक्यो त तपाईँको करप्सनै हुँदैन नि। तपाईँले 1 करोड रुपियाँ कसैलाई घुस दिनु पऱ्यो भने बाकसबाट दिएको पो उसले देख्दैन त। अनलाइनबाट ब्याङ्क थ्रु ब्याङ्कमा ट्रान्सफर गरिसक्छ त भोलि त खोज्छ, खोज्दैन र। अहिले केवाइसी फर्महरू भनेर ल्याएको छ नि, राम्रो राम्रो नीतिहरू अहिले चाहिँ पुरानो सबै डेटाहरू कलेक्सन गर्दैछ। जस्तो कि अहिले राम्रो कुरा आयो, गभर्मेन्टले चाहिँ स्मार्ट यो नागरिकता के भनेर स्मार्ट कार्ड भनेर वितरण गर्दैछ कि मान्छेको सबै डेटाहरू राखेर त्यो स्ट्रङ रूपमा चाहिँ त्यो लागू हुने भने स्मार्ट कार्ड भनौँ न, स्मार्ट कार्ड बनाउँदैछ कि व्यक्तिहरू, राष्ट्रिय परिचय पत्र बनाउँदैछ, 5 स्तरबाट कता कताबाट सुरु गर्दैछ।
राष्ट्रिय परिचय पत्र,
त्यो स्ट्रङ रूपमा गर्ने भने चाहिँ मेरो ब्याङ्कमा कति पैसा छ, मसँग के छ, मैले चाहिँ कुन घरमा बसिरहेको छु, कस्तो गाडी चढिरहेको छु, के छ, सबै डेटा उसँग गभर्मेन्टसँग हुन्छ कि भोलिको स्ट्याटस के हुने हुन्छ। लगभग राम्ररी स्ट्रङ रूपमा गर्ने हो भने चाहिँ नेपालको 50% करप्सन राष्ट्रिय परिचय पत्रलाई चाहिँ प्रभावकारी बनाउने भने करप्सन कम भइहाल्छ नि। किन मसँग इलिगल पैसा छ भने मैले त त्यहाँ अहिले त मैले सबै इन्ट्री गरेर देखाउँछु त्यहाँनिर, भोलि त त्यो पैसा त कहाँ देखाउन पाएन, देखाउनै पाइनँ नि मैले त, होइन।
त्यसले
त्यो हो, प्रभावकारी रूपमा बनाउनु पर्यो।
भनेपछि यो गरियो भने एउटा समृद्ध नेपाल, विकसित नेपालको हामीले जुन परिकल्पना गरिरहेछौँ त्यो सम्भव छ।
समृद्ध नेपाल, सुखी नेपाली भन्छौँ नि। हो, हामीलाई अहिले हामी आत्मनिर्भर हुनको लागि कृषि नै गर्नुपर्छ कि नेपाल। तर दोस्रो सम्भावना भनेको IT हो नि त, किन यहाँ हामीलाई एकदमै सस्तो छ के, होइन, हाम्रो देश चाहिँ धेरै सस्तो छ त्यसको लागि।
ओके, तर यो समग्र विषयमा हामीले केन्द्रित रहेर कुराकानी गर्यौं।
हजुर
अब थोरै तपाईँको ब्याकग्राउन्डलाई जोड्न चाहन्छु।
हजुर,
तपाईँ चाहिँ के सम्भावना देखेर यो क्षेत्रमा आउनुभयो अथवा कस्तो सिलसिला जोडियो भनौँ न?
म चाहिँ काठमाडौँ आएँ होइन, बिबिएस पढ्न आएको हो होइन। मैले बिबिएस कम्प्लिट गरेँ होइन, अहिले मास्टर्स गरिरहेछ। मैले IT पनि
सँगसँगै लैजानु भयो, तर कसरी जोडिनु भयो त?
सँगसँगै लग्यो।
अब मान्छे बीबीएस पढ्दै गरेको मान्छे आइटीमा कसरी जोडिनु भयो?
मैले चाहिँ सम्भावनै सम्भावना देखेँ आइटीमा, योभन्दा सम्भावनाको विकल्पै
अरू कसैले यो क्षेत्रमा लागौँ भनेर तपाईँलाई उत्प्रेरित गर्यो, प्रेरणा दियो कि आफै खोजी गर्नुभयो?
मैले चाहिँ आफै खोजी गरेको कि। जस्तो कि मैले IT college पनि एडमिसन गरेर केही पढेँ, त्यस पछाडि होइन म 1 वर्ष जति पढेपछि म ड्रप आउट स्टुडेन्ट हो होइन। मलाई चाहिँ त्यहाँ उ गर्नुभन्दा बरु बाहिरैबाट सक्छु भनेर त्यसरी गरेको। म चाहिँ के देख्छु भन्दाखेरि अबको सम्भावना भनेकै किन हामी घन्टौँसम्म फेसबुकमा अल्झिन्छौँ, जे कुरा पनि इन्फर्मेसन लिनु पऱ्यो ए गुगल सर्च गरौँ गरौँ भनेर गुगल सर्च गर्छौँ भने अबको सम्भावना, ल मेरो बारेमा तपाईँले मलाई व्यक्तिगत रूपमा भन्यो भने गुगलमा गएर मेरो तुरुप सङ्ग्रौला भन्नुभयो भने मैले भनेभन्दा मेरो गरेको कामदेखि सबै थोक देखिन्छ नि। भनेको अबको वर्ल्डै IT हो नि। किन चाहिँ अहिले रेडियोहरू पनि आइटीमा गयो, ए के अरे अनलाइनमा गयो, अनलाइनबाट सुन्न सकिन्छ, WW होइन होइन।
फल्ना फल्ना होइन?
भन्न खोजेको त IT बाहेक अहिलेको विकल्पै छैन नि होइन। जति डेटा जोसँग डेटा छ त्यो मान्छे स्ट्रङ भयो क्या।
अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ।
हजुर,
अन्त्यमा भनिदिनुहोस्, त्यो थुप्रै युवाहरू चाहिँ यो क्षेत्रमा आफ्नो सम्भावना खोजिराख्नु भएको होला, भविष्य खोजिराख्नु भएको होला, के भन्न चाहनुहुन्छ?
सम्भावनै सम्भावना छ, भड्किनु पर्ने कारण नै छैन।
तर मेहनत गर्न जरुरी छ।
मेहनत त अब अरू सेक्टर जस्तो चाहिँ होइन। हजुर, कस्तो भने मानिलिउँ तपाईँले जर्नलिजमकै कुरा गर्नुभयो होइन, दिनमा एउटा न्युज लेख्यो अनि त्यस पछाडि जे गर्दा पनि भयो भने अनलाइनमा त्यो छैन, दिनमा 50वटा न्युज हाल्नै पर्यो, मेहनत गर्नै पर्यो। न्युजको कुरा गर्दा आइटीमा पनि तपाईँले दिनमा 14-15 घन्टा सिक्नै पर्यो, नसिकिकन त तपाईँ जान्ने त हुनुहुन्न। अनि IT भनेको यति भास्ट छ, यति रिसर्चै हो, यति भास्ट छ कि होइन, तपाईँले खोजेरै नसकिने छ कि
खोजी पनि गर्नु पर्यो। त्यो किसिमले अगाडि बढ्यो भने पक्कै राम्रो हुन्छ।
त्यो पनि। हजुर,
हुन्छ तुरुपजी, हाम्रो कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो एपहरू प्रणालीका फाउन्डर तुरुप सङ्ग्रौला। उहाँले लामो समयदेखि अनलाइन सेक्टरमा IT क्षेत्रमा चाहिँ काम गरिराख्नु भएको छ। उहाँको अनुभव सँगसँगै सम्भावनाका कुराहरू गर्यौं र उहाँका केही व्यक्तिगत कुराहरूलाई पनि खोज्ने प्रयास गर्यौं। यो सँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। आजको लागि भने कार्यक्रमबाट म प्रस्तोता कमल राणा आज्ञा चाहन्छु। इमेज न्युज FM 103.6 सुन्दै गर्नुहोला। नमस्कार।